धेरै गाह्रो भइरहेको छ तपाईँको जीवन जिउनको लागि। मर्नु जतिकै भइरहेको छ तपाईँहरूलाई। तपाईँहरूलाई निको गर्दै हुनुहुन्छ। परमेश्वरले निको गर्दै हुनुहुन्छ। तपाईँ विश्वास मात्रै गर्नुहोस्, निको भइसक्नु भएको छ। तपाईँलाई कसैले पनि बुझेको छैन भन्दै हुनुहुन्छ। तपाईँलाई कसैले देखेकै छैन भन्दै हुनुहुन्छ। परमेश्वरले देखिरहनु भएको छ। He's looking down from the heaven to the entire world. सबै मानव जातिलाई हेर्दै हुनुहुन्छ। Jesus. तपाईँहरू कतिजनाले चङ्गाइ पाउनको लागि खोजिरहनु भएको छ। परमेश्वरले चङ्गाइ गर्दै हुनुहुन्छ। हामी परमेश्वरलाई ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। यो समय सकिसकेको छ। तर परमेश्वरको समय यहाँनिर छ। परमेश्वरले दिनुभएको उमेर यहाँनिर छ। उहाँले तपाईँहरूलाई छुँदै हुनुहुन्छ। उहाँको महिमा कतिजनाले देख्नुहुँदैछ यहाँनिर। उहाँलाई फेस टु फेस, उहाँलाई आँखाको सामुन्ने देख्दै हुनुहुन्छ। अयुबले त्यो सङ्कष्टमा देखेको थियो। अयुबले भन्दै हुनुहुन्थ्यो, मैले त मेरो खुट्टा पुर्खाले भनेपछि मेरो विपदको कारण आज मैले तपाईँलाई स्वयं मेरो आँखाले देखेको छु। तपाईँहरू पीडा भोग्दै हुनुहुन्छ, दुःखमा पर्दै हुनुहुन्छ, तपाईँहरूले ख्रिस्टको निम्ति सहँदै हुनुहुन्छ, तपाईँहरूले त्यो पीडाबाट जाँदै हुनुहुन्छ। हो, अयुबले जस्तै तपाईँले परमेश्वरलाई देख्दै हुनुहुन्छ, परमेश्वरलाई देख्दै हुनुहुन्छ। परमेश्वरलाई देख्ने प्रयास गर्नुहोस्, प्रभुलाई माग्नुहोस्, प्रभु म तपाईँलाई देख्न चाहन्छु, तपाईँको मुहार हेर्न चाहन्छु। कति तपाईँ प्रभु मलाई देखाउनुहोस् भन्नुहुन्छ। तपाईँले जानुहोस् प्रभुको अगाडि, प्रभुको अगाडि म तपाईँलाई देख्न चाहन्छु, म हेर्न चाहन्छु तपाईँलाई, तपाईँको महिमालाई हेर्छु, म निको हुन्छु, मेरो सबै कुराहरू निको हुन्छ भन्नुहोस् तपाईँहरू। पवित्र तपाईँ मेरो निम्ति कलवरी क्रुसमा झर्छ। हामी सबैले हात उठाएर आराधना गर्नेछौँ यसरी।
पवित्र आत्माको आवाज सुन्नुहोस्। परमेश्वर तपाईँलाई बोल्दै हुनुहुन्छ। साँच्ची नै उहाँले प्रभुलाई हेर्ने रहर गर्नुभएको थियो, ताकि प्रभुले भन्दै हुनुहुन्थ्यो, "What can I do for you?" म तिम्रो लागि के गर्नु? अनि उहाँले भन्दै हुनुहुन्थ्यो, म दृष्टि पाऊँ भनेर। साँच्ची नै तपाईँहरू प्रभुले भन्दै हुनुहुन्छ होला तपाईँहरूलाई, है, छोरी, म तिम्रो लागि के गर्नु? छोरा, तिम्रो लागि म के गर्नु? तपाईँहरू क्यान्सर पनि निको गर्नुपर्ने परमेश्वर हुनुहुन्छ। तपाईँहरूको जस्तासुकै रोगहरू, डायबिटिक्सहरू, यहाँनिर धेरै मानिसहरू डायबिटिक्सहरू छ, धेरै मानिसहरू प्रेसरहरू छ। तपाईँहरू आउनुहोस् होला। तपाईँलाई निको गर्दै हुनुहुन्छ परमेश्वरले। तपाईँको हृदयमा चोटहरू लागिरहेको छ। तपाईँहरू धेरै निराश हुनुहुन्छ। तपाईँको हृदयमा घाउ लागिरहेको छ। कतिले नबुझेको होला तपाईँलाई, तपाईँलाई चोट दिइरहेको होला। तपाईँहरू आउनुहोस् होला। हाम्रो पास्टर राजु, पास्टर बाउ है, हाम्रो हुनुहुन्छ कि हुनुहुन्न यहाँनिर? र तपाईँहरू आइदिनु भयो भने यहाँनिर असल हुन्छ। तपाईँहरू आउनुहोस् है, तपाईँलाई भित्रबाट तर प्रभुले छुनुहुन्छ। मैले छुओस् या नछुओस्, यसले फरक पर्दैन। तर प्रभुले तपाईँलाई निश्चय छुनुहुन्छ। भित्रबाट उहाँको महिमालाई हेर्ने प्रयास गर्नुहोस्। यति मात्रै गर्नुहोस्, उहाँको महिमामा, महिमाभित्र तपाईँ प्रवेश गर्नुहोस्। तपाईँको जस्तासुकै रोगहरू निको हुन्छ। तपाईँको सुगर, प्रेसरहरू, तपाईँको आत्मामा लागेको चोटहरू निको हुन्छ। सबै पवित्र परमेश्वर। परमेश्वर भन्नुहुन्छ, हे बोझले दबिएको र थकिएको, तिमीहरू मकहाँ म तिमीहरूलाई विश्राम दिनेछु। तपाईँहरू यहाँ कतिजना धेरै बोझले दबिएको